प्रतिपक्षी दलले मात्र होइन, सत्तारुढ दलकै शीर्ष नेताले सरकारको कार्यशैलीको विरोध गरेका छन्। नेकपाका वरिष्ठ नेता माधवकुमार नेपालले दुईतिहाइको दम्भ देखाउने बेला नभएको बताउनु भएको छ। उहाँले नेकपाले 55% मात्र मत प्राप्त गरेको भन्दै जनमुखी काम गर्न सरकारलाई सुझाव दिनुभयो। उहाँले चुनावदेखि नै पार्टीले प्रगति गरे पनि दुईतिहाई मत नभएको बताउनु भएको छ। उहाँको यही भनाई आजको बाइट अफ the डेमा।
निर्वाचनको मैदानमा आएदेखि नै हामीले उत्तरोत्तर नै प्रगति गरेका छौँ, उत्तरोत्तर प्रगति नै गरेका छौँ अहिले। तर हाम्रो प्रगति यथेष्ट छैन। अझै पनि हामीले 55% जनताको मात्रै मत प्राप्त गरेका छौँ। ख्याल गर्नुहोस्, दुई तिहाई होइन, धेरै जनताको विश्वास जित्न बाँकी छ, धेरै जनताको माझमा पुग्न बाँकी छ, धेरैलाई हामीले आफ्नो पक्षमा ल्याउन जरुरी छ। त्यो केबाट गर्न सक्छौँ? हाम्रो कामबाट, हाम्रो व्यवहारबाट,